दिदी चाहिँ खोर्सानी टिप्नु हुँदै, ल देखाइदिनुहोस् दिदी खोर्सानी।
ओहो, कस्तो दामी अकबरे खुर्सानी अलिक छिपेको छिपेको टिप्नु।
युकेमा हाम्रो अकबरे खोर्सानी तिते करेला झिम्काइदेऊ न सिममा अर्को परेला भन्दै साकेला नाच्थ्यौँ नि हामी, थाहा छ कि नै दिदी?
थाहा छ नि हौ।
साकेला डङ्कु डङ्कु डङ्कु
डङ्कु डङ्कु ढोल बज्यो भन्दै। पाकेको छैन, उता लाने रे अलिअलि खाने,
भोलि घुम्न जाँदाखेरि लानुलाई अलिअलि बाबु, उता खानुलाई अलिक छिपेको छिपेको जति चाहिँ।
छिपेको छिपेको।
तपाईँको लागि यहाँ सिमेको साग पनि राखिदिइराख्नु भएको छ दाजुले।
हुन्छ। सिमे साग र के अरे, सिमे साग र सुँगुरको मासु अनि अकबरे खुर्सानी कर्याम कर्याम।
यता चाहिँ हाम्रो ज्वाइँ साहबहरू। ल ल अब चाहिँ लगभग छ होला दिदी।
भयो।
एक अन्जुली 3 दिनलाई।
एक अन्जुली।
लु सुँगुरको मासु पनि हामी चाहिँ साथीहरू पकाएर लानु आँटेको। हामी चाहिँ भोलि बिहानै बाटो लाग्छौँ है। अनि यो चट्टसँगले हल्का रातो रातो गरेर लिएर जाने हो। अनि उतै लगेर मजाले फेरि दोबारा पकाएर खाने हो।
यत्रो यत्रो फलेको बोडी छ होइन।
हेलो साथीहरू, मम्स गार्डनबाट हजुरहरूलाई नमस्ते अनि सेवा सेवाहरू। दिदी सेवा गरिदिनुहोस् यता,
सेवा नमस्ते भुइँसरी।
सेवा ढोकिदिया भुइँसरी सेवा। अनि यो हामीले यो साग चाहिँ दिदीकै लागि भनेर पर्खिरहेको थियौँ दिदी, तपाईँकै लागि भनेर पर्खेको।
ओहो हो, कस्तो दामी, मलाई साह्रै मनपर्ने।
अनि अस्तिदेखि दाइले नटिपै दिदी आएपछि खाने है यो भनेर भन्नुहुँदै थियो। ल साथीहरू, अब दिदी आइपुग्नु भएको छ है।
बाक्लो हुन्छ सबै निकालेको दिन्छ बुरुक बुरुक होइन।
अनि अब चाहिँ हामीले यो सिमे साग है, कसैले खोले साग पनि भन्छन् होइन।
बुरुक बुरुक निकालेको कस्तो दामी छ है साग।
अनि यो चाहिँ टिप्दैछौँ है। ल हाम्रै दिदीकै हातबाट अनि टिप्दै हो, छिटो छिटो
टिप्नु ल, म उता काम गर्छु। यता मिस अर्को काम गर्छु। दुईजना टिप्दै टिप्दै होइन,
काट्दै। यो अस्ति कुखुराको सुली मल के दिदी यहाँ हालेपछि त आम्मामामामा हुरुरु आउने रहेछ नि त।
सुली हालेको
कुखुराको सुली मल लगाएर पुरा दामी बनाएको। अनि
तल तल नकाटेको, माथि माथि काट्यो भने अहिले के लाउनु सजिलो,
त्यही त, अन्त फेरि पलाउँछ पनि, जराबाट फेरि अर्को पलाउँछ नि।
तल पलाउँछ।
अनि साथीहरू यो चाहिँ हामीले भोलि हामी घुम्न जाँदैछौँ है। अर्को नेक्स्ट भिडियोमा चाहिँ हजुरहरूलाई म भ्लग देखाउँछु, नयाँ ठाउँ होइन, नयाँ दृश्य।
जाने हो
अनि हजुरहरूले चाहिँ अर्को भिडियो पनि हेर्न नछुटाउनु होला।
कस्तो दामी छ है।
अन्त नि यस्तो राम्रो छ नि हौ, हेर्नुहोस् ल यो साग चाहिँ यस्तो राम्रो भइरहेछ है।
लह लह फलेको छ
अनि
उता।
हजुर, अनि यता चाहिँ मेरो दाजु अनि दुईजना हाम्रो ज्वाइँ साहबहरू अनि हाम्रो नाति यहाँनिर।
र यो अब उ गर्दा चाहिँ है अलिक अर्कोचोटि चाहिँ क्या यो उखालिदिनुपर्छ कि जराहरू धेरै बाक्लो हुन्छ नि त, धेरै बाक्लो भयो भने चाहिँ फेरि त्यति सप्रिँदैन क्या, डुक्कु डुक्कु चाहिँ आउँदैन।
अन्त नि अनि हजुर आमामामामा कस्तो राम्रो भएको छ नि यहाँको त सुली मल त साह्रो कडा हुने रहेछ नि त दिदी।
धेरै त लाउनु हुन्न फेरि के लाउनु,
पानीमा दुई मुठी लगाएर पानीमा घोलिदिएको कि दुई चार मुठी कति मुठी लाउनु भएको थियो, यस्तो मजाले आएको नि हौ।
साह्रै मजाले आएछ।
त अर्ग्यानिक अर्ग्यानिकै अर्ग्यानिक साथीहरू।
कलि
नमस्ते गरिदिनुहोस् त बेबी, नाति, यता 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 फर्केर हेलो।
नमस्ते, हेलो हेलो, उता गर क्यामेरामा हेर।
अनि यो युकेको ठाउँमा चाहिँ मैले बार बार भनेको छु साथीहरू, काममा जानु, घरको काम गर्नु, छोरी मान्छेहरूलाई कति हुन्छ। अब छोरा मान्छे एउटा ड्युटी गएर आउनु मात्रै हुन्छ, हामी छोरी मान्छेको त 10वटा काम हुन्छ नि हो।
कहिले काम घरको काम गरेर पनि सकिँदैन। त्यसको बावजुद पनि यति यो अर्ग्यानिक खेतीहरू यसो अलिकति लगाउनु गरेर आफ्नो अर्ग्यानिक ताजा खानु भनेको त धेरै नै हो, होइन दिदी?
हो नि।
अनि काम पनि
जस तर रहर रहर गर्नेले चाहिँ गर्छ, रहर नगर्ने त गर्न के अरे, हामीलाई त रहर पनि लाग्छ हौ विशेष गरी यस्तो गर्नु त।
अनि त्यही त, त्यही त है। अब
धेरै रहर लाग्छ यस्तो गर्नुलाई, सबभन्दा ठुलो रहरै हो।
रहरै रहेछ सबैभन्दा ठुलो कुरा। अनि रहर लागेपछि जाँगर त्यसै आउने। अनि यस्तो अलिकति फुलबारी करेसाबारी यसो लगाइयो भने घरमा छोरी मान्छे भएको जस्तो पनि हुन्छ के, घर अलि उज्यालो हुन्छ नि है।
हो नि, हो नि।
केही नलगाउने
अब यतिमा यत्रो एक नाङ्लो आइसक्यो न, कति धेरै रहेछ हौ।
अन्त मजाले भइरहेछ नि। अब हामी चाहिँ यो चाहिँ चट्ट लगाएर सुँगुरको मासुसँग पकाएर खाने,
चोचेमा लाएर, चप्प लाएर, चोचेमा लाएर, फ्रेस चोचेमा, फ्रेस चोचेसँग खाने हो।
चोचेमा खाने हो भाउजू। यहाँ मेरो भाउजूले बनाउनु भएको
मेरो बहिनी जहिले मेरै लागि राखिदिनु भएको अरे बहिनीहरूले।
बहिनी ज्वाइँलाई धन्यवाद।
हेर्नु, धेरै धेरै धन्यवाद। अनि आफैले टिप्दैछु, मैले नरोपे पनि।
अनि दिदीको
साह्रै रहर लाग्यो हौ यो टिप्न।
अनि नि कस्तो राम्रो छ, कस्तो साह्रो बट्टारेर आएको हो त सुली मल लगाएपछि त दिदी यस्तो सप्रिने रहेछ नि हौ।
कस्तो राम्रो क्या अन्त है।
ल्याइदिउँ अलिकति।
हजुर म त भयो नखाने, भयो नखाने।
यो त एकछिनमा फेरि हुन्छ नि, छिटो पलाउँछ मलाई।
लु तपाईँहरूलाई धन्यवाद अरे बहिनी ज्वाइँलाई दिदीले भन्नुभएको।
ए हस्,
हस् हजुर।
यतिले नै पुग्छ, यता नटिप्दा पनि हुन्छ।
त्यो अर्कोचोटि यत्रो त एक नाङ्लै भइसक्यो।
अँ त्यो अर्को एउटा चाहिँ अनि
यो ल कति
अनि
यहाँ पनि छ साथीहरू, यो चाहिँ अब नेक्स्टचोटिको लागि
धेरै हुन्छ।
नेक्स्टचोटिको लागि
हो। यहाँ यतिले पनि एक टाङ्लो भइसकिसक्यो।
छिटो आउनुहोस् भन।
आमामामा कस्तो मजाले सप्रिँदा रहेछ नि त हौ यो खोले साग त। उता बजारमा नेपालमा के दिदी, त बजारमा पाउने त आमामामामामा कपाल भनौँ जुक्का भनौँ त
भयो, म त पोहोर पोहोर खाएको याद छ कि छैन?
भिटामिनसँग हामी त राति केलाएर खाइहाल्यौँ, तपाईँहरू बिहान केलाउने हुँदा भिटामिन
बिहान त पुरा देखेर हामी त धुँदा नि गएन, सुकाउँदा झन् ती टाँसो अनि सबै फालिदिएको
म यो
छ भिटामिन।
किरै किरा के।
अन्त नि
त्यो त त्यो केसहरू मैला पर्छ भनेर झन् मैले त माथि राखेको मुनिमा
म त नेपालको त खाँदिनँ त, अब आफ्नै घरमा रोपेको चाहिँ खान्छु।
अन्त त्यही त नि, यो त कम त राम्रो छ त नि, यो त पुरा अलिअलि टकटकाएर खाँदा हुन्छ क्या, यो त एकदम सफा छ।
अब बजारमा बजारको चाहिँ किनेर खाँदैन कि। हाम्रो बाबा पनि खानु मान्नुहुन्न नि बजारको यो सिमसागहरू।
फेरि मैलामा हुन्छ नि त यो।
अनि यो त फेरि अनि खोले साग त एकदम फोहोर सिममा हुने हो।
हाम्रो बाबाले चावलदेखि चक्रपथदेखि उँधोको के अरे सागै खानुहुन्न। बागमती खोलामा धोएको देख्नु भएछ कि त्यो ओम हस्पिटल जाँदा भक्कु त्यो कस्तो उयो पानी है, अनि साग नल्याऊ है त्यताबाट भन्नु।
अन्त नि अन्त फोहोर देख्नुभयो अनि
त्यो फोहोर त्यो ओम हस्पिटलको अगाडिको खोलामा झ्याम झ्याम धुँदै थियो अरे क्या, त्यो कालो न कालो हिलो खोला त्यो कस्तो गनाउँछ है।
त्यहाँ त सबै ढल मिसेको हुन्छ नि हौ।
अनि ढलको हो त्यहाँ पो साग त पुरा धुँदै गरेको देख्नु भएछ क्या।
छि फोहोर।
अनि लु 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 त्यहाँबाट चाहिँ त्यस्तो साइडबाट चाहिँ कहिले साग नल्याऊ है भन्नुहुन्थ्यो क्या।
हाम्रो नेपालमा त हाइजिनको त केही उ नै छैन के, प्रब्लम नै त्यो के भन्ने अब व्यवस्थापन नै छैन के।
है छैन नि हौ, के गर्नु र यस्तोमा कसले पो ध्यान दिन्छ, सरकारले ध्यान दिँदैन खै।
यो चाहिँ मैले बिउ बनाएको दिदी, उयो चाहिँ बिउ बनाएको मैले नेपाल लानुलाई।
ए यो
हजुर
तपाईँको त नि नेपालमा नि यही यो होइन र, कुन अर्कै हो?
यो चाहिँ छिरबिरेवाला, त्यो अर्को ब्लू कलरको चाहिँ छिरबिरे नि थियो कि, मैले त किन यस्तो पलायो भनेर मासिदिएँ खाइदिएँ क्या, सबै बिउै राखिनँ, भरे त छिरबिरे छुट्टै खालको रहेछ।
ए
अनि ल है साथीहरू हेर्नुहोस् ल है।
होइन, अर्कै हो। अब यो एकछिनमा आउँछ क्या फेरि, यो बढ्छ क्या फेरि।
अब यो सुली मल गरिदिनुपर्छ, एक हप्तामा त फेरि खानु मिलिहाल्छ। सुली मल चाहिँ यो युकेको सुली मल चाहिँ साह्रै कडा हुने रहेछ क्या, मजाले।
यस्तो गरिदिनुपर्छ नि सर।
अन्त नि ओहो
अर्को एक हप्तामा यो त खानु फेरि अर्को आउँछ।
ल दिदी देखाइदिनु साग एक नाङ्लो।
ओके
आमामामा गजबले निस्किने हो मजाले।
ल हेर्नुहोस् हजुर, दामी साग, वाउ।
अन्त नि साग त आमामामामा यस्तो राम्रो साग खानु पाउँदा त नि खुसी नि हो।
ल हस् त साथीहरू, bye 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 bye.
Hello, bye bye.